बीचमा राष्ट्रपति हुनुहुन्छ, एकापट्टि प्रधानमन्त्री सुशीला कार्की र नेकपाका अध्यक्ष अथवा संयोजक पुष्पकमल दाहाल हुनुहुन्छ र अर्कोपट्टि साइडमा अध्यक्ष ओली र सभापति देउवा हुनुहुन्छ। त्यही नै कित्ताकाट जस्तो देखिन्छ र त्यो मुद्दाको आधारमा हेर्ने हो भने पनि ओली र देउवाले संसद पुनर्स्थापनाको पक्षमा त्यहाँ पनि अडान राख्नुभयो र प्रधानमन्त्री कार्की र पुष्पकमल दाहालले निर्वाचनको पक्षमा बोल्नुभयो। यसलाई कसरी हेर्नु भएको छ?
होइन, यो बसाइ त प्राविधिक होला, सम्भवतः त्यही हिसाबले मिलाएको जस्तो लाग्दैन, प्राविधिक बसाइ नै हुनुपर्छ। एजेन्डाको हिसाबले त नेकपा एमाले त्यसका प्रमुख नेता अध्यक्षले राख्ने कुरा पार्टीले पहिला पनि त्यही विषयमै फैसला गरेका थियो पुनर्स्थापनाको पक्षमा। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउपाजी पनि पुनर्स्थापनाको पक्षमै हुनुहुन्थ्यो, यसकारण उहाँहरूले राख्ने कुरा स्वाभाविकै हो। प्रचण्डले निर्वाचनकै कुरा गर्नुभएको छ, अब मुद्दाको हिसाबले अलिकति भिन्नता देखिने कुरा स्वाभाविकै हो।